विश्वकै अग्लो भनिएको भक्तपुर साँगा शिव मन्दिर। भक्तपुरको साँगामा रहेको कैलाशनाथ महादेव मन्दिरलाई विश्वकै अग्लो शिव मन्दिर भनेर मानिएको छ।
अघिको टिकट छ कि छैन?
हामी तल
माथि नै फालेर आएको।
कहाँको?
माथि।
ठिक मान्नुभयो कि नै?
ठिक छ।
फेरि आउनु नै कि नै?
फेरि आउने।
लाग्यो रमाइलो मान्नु भएको छ कि नै? उहाँ जाने साँगा जान भन्नु न, रमाइलो मान्नुभएको छ? त्यो
फेरि तैँले हामी पनि यस्तै गइसक्यो भने त भेट्ने भए भने
यो भिडियो हेर्ने जति सबलाई थाहा हुन्छ, यहाँ गयो यहाँ गयो भन्ने हुन्छ। नमस्कार, क्यामेरामा अस्मिता विष्टका साथ म बेनज विष्ट यहाँहरूलाई गर्छ। आज हामी छौँ भक्तपुर र काभ्रे पलाञ्चोकको बीच नाकामा रहेको साँगामा, जहाँ यहाँ शिवको मन्दिर रहेको छ। यो शालिग चाहिँ विश्वको सबैभन्दा अग्लो भनेर दाबी गरिएको छ। यहाँका केही सामग्री र यहाँका केही तस्बिरहरू देखाउनेछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेलो, हामी जाँदैछौँ काभ्रे बनेपा साँगा भन्ने ठाउँमा। त्यही हो, हाम्रो पछाडि हुनुहुन्छ मम्मी। माडा किन हट्नुहुन्छ? हामी नै हतार छौँ त। मम्मी भिडियो हो क्या, यो भिडियो युट्युबमा हाल्ने हो। तपाईँ न कस्तो एक्साइटेड हुनुहुन्छ? रमाइलो लाग्ने लाग्यो, रमाइलो मान्नु भएको छ कि नै उहाँ जाने साँगा जान भन्नु न, रमाइलो मान्नुभएको छ? त्यो अस्मिता बाउलीले पनि भेटिन्छ त्यहाँ, ठिक मान्नुहुन्छ कि देखेन? त्यो भक्ति पनि मन चेप्पा त्यही बाउलीले के के भनिदियो अनि मन त्यो गाली त्यो मन दाजु जो मान्दिनँ, म गेलो जो मान्दिनँ, त्यो तोही त्यो भन्ने मन त्यो भन्दो। आज हजुरले भनेपछि आज तँ भन्ने भयो कि सिधै आँखै देखिनु तोही तँ भन्ने। मैले त तँ भने ठिकै छ, म त त्यो जेठो मुनि भाउ पनि हत छैन नि त्यहाँ। त्यो पनि एक
Few minutes later. A few minutes later.
हामी झरेको छौँ गोठाघर। अनि त्यस पछाडि ओ फुपूको आउने आउँदै हो जस्तो लागेको छ मलाई। फुपूको आउने यो अस्मिता पार्ट त्यहीँ उत्रेपछि पाउँदै होइन। यो चाहिँ हामी भक्तपुरको एरियामा छौँ। हामी जाँदैछौँ बनेपा साँगा। यताबाट यस्तो भ्यू देखिन्छ, यताबाट यस्तो भ्यू देखिन्छ। राति परिसक्यो, फुपू आउनु भएको छैन, आउनुहुन्छ थाहा पनि छैन। अब कुरिरहेको छौँ। भ्लग हो हजुर, उहाँले भ्लग हो भन्नुभयो, केही छैन भ्लग नै हो कि बालबो त। मम्मी यता हुनुहुन्छ, के भन्नुभयो मम्मी? यस्तो छ यहाँ लोकेसन सुई सुई। यहाँ राति परिसक्यो, यस्तो आकाशमा अँध्यारो छ। फुपू आउँदै हुनुहुन्छ। अब जाँदैछौँ हामी बनेपा। अब हेरौँ कतिखेर आउनुहुन्छ। हामी वेटमै बसिरहेको छौँ। पर्तेबाट आउँछन् अहिले, पुलमा साइड लाउँदै त्यो मान्छेलाई त्यहाँ भुटो हुन्छ बाटो छि। अरे गाडीहरू कस्तो हटाउनु थियो गाडी कति हटाउनु त्यो त होइन, पर सुन्दर त्यहाँ देखेको छु, त्यहाँ न्यु रोड त्यहाँ कति आउँछ घर रहेछ त, त्यो तलपट्टि देखेको छु गाडी कति हटाउने घर रहेछ त उता उता काठमाडौँ त्यहाँ कति गाडी हिँड्छन्। पर्तिले तिमीलाई फुटाल त फुटालिन त्यो उरे भनेपछि त कभर पठाइदियो भनेपछि त
कभर लगे मम्मी कभर पाइने
पाइनु त पाइँदो कि काठमाडौँ नपाइए कहाँ पाइने अब? 400-500 पर्छ कभर, 400-500 हाल्ने हौ। फुपूलाई कल गरेको हामी कति टाइम भयो हेरौँ है। औ ठ्याक्कै 9 मिनट भयो। 9 मिनटमा आखिर पुग्नु भएको छैन। फुपू 10 मिनटमा पुग्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ फुपूलाई कति लाग्छ। अस्ति हामी फुपू उ दिन घुम्न जाने भने दिन फुपू आउनु भएन के, त्यही दिन अस्मिताले पुर्याउनु म यहाँ आएको थिएँ कि। फुपू खासमा अहिले मम्मी आउनु। लास्टै बार भयो तपाईँले। त्यही त म हड्के भन्नु, मैले फुपू फिक्स हट्नु भएको नै हामी लपाएको भने। अब यहीँ गाडी आउँछ, यहीँ चाहिँ गाडी चढाउँला, त्यता जाउँला। अब हामी गाडी जाने गाडी हो। अब एकछिन हामी गाडी चढ्छौँ। अब हामीलाई यहीँ 6 बजिसकेको छ। यसो माथि आकाश यस्तो अँध्यारो।
A few minutes later.
हामी उत्रेको छौँ बनेपा। हामी रात परे पुग्यौँ, किनभने अघि नै रात परेर आँटेको थियौँ। फुपूले ढिलो गर्नुभयो, म सुइँ कुद्दैछु। यहाँ आउनु, यहाँ आउनु, यता आउनु, आउँदैन, आउनु आउनु। कपी यहाँ दिनु।
कतै कहाँ छ भने?
भित्र छ। अब थोरै टाइम लाग्छ अलिकति। मस्त छैन, अब थोरैमा पुग्छ, 4-5 मिनट पनि लाग्दैन, हामी त्यति लाग्ला। हजुर।
फेरि तैँले हामी पनि यस्तै गइसक्यो भने त भेट्ने भए भने
यो भिडियो हेर्ने जति सबलाई थाहा हुन्छ, यहाँ गयो यहाँ गयो भन्ने हुन्छ। यो भिडियो एडिटर यिनीहरूले खप्पै फुल लास्ट रहर मान्नु भएको नि यहाँ आउन मान्नुभयो? मम्मीले पनि मान्नुभएको छ?
अब रङ्ग नमाने पनि भिडियो खिच्दो पनि थाहा छ। हामी त खुब रङ्ग होइन, नत्र त रङ्ग नत्र यो अस्मिता बस्ने ठाउँ कैता राम्रो हुँदो। हामी पुग्यौँ भर्खरै अस्मिता पढ्ने कलेज। अस्मिता कलेज चाहिँ यो क्या अस्मिताको?
A few minutes later.
Minute त लाउनु पर्ने नि है, कत्रो 20 मिनट नै भयो।
Tomorrow.
हामी हिजो अस्मिता हिजो हामी बनेपा साँगा आउँछौँ भने आएको थियौँ कि नै, हिजो बेलुका त्यो रुममा आयौँ किन भन्न, साँगा जाने भनेको मुडै खराब भयो कि, राति पनि पऱ्यो, झ्याउ लाग्यो। अहिले हामी जाँदैछौँ साँगा। हुन्छ अगाडि हुनुहुन्छ मम्मी र फुपू, त्यस पछाडि हामी अस्मिता म अनि हाम्रो उता छेउमा हुनुहुन्छ भाग्य म्याम। अस्ति त त्यही भनेको थियो नि, अस्तिको भ्लगमा त गर्ने हामीसँग हुनुहुन्छ भाग्य म्याम। म्याम कि मिस अरे, भाग्य मिस हुनुहुन्छ हामीसँग भनेको थियो। त्यही हो, हामी जाँदैछौँ, कन्टिन्यू हेर्दै गर्नुहोस्। हिजो नै जान्छौँ भने हामीले बनेपाको साँगा भन्ने लोकेसनमा, तर जान पाएनौँ। हरै बिजोग हुने तरिकाको रोड, हेरौँ त्यहाँ पुग्दासम्म कस्तो हुन्छ। यस्तो छ लोकेसन। अस्तिको भ्लगको रेस्पोन्स एकदमै राम्रो छ, माया गर्नु होला। हामी 3K को नजिक छौँ, हामी 3K complete हुनेवाला छ हाम्रो। हामी छिट्टै 3K family पुग्नुपर्छ। बाँकी त्यही हो, हामी कोसिस जारी छ हाम्रो। त्यही गाइस, अहिले भ्लगको एकदम राम्रो रेस्पोन्स पाइरहेको छौँ। अस्तिको भ्लगको एकदमै राम्रो रेस्पोन्सका साथ हामी यो भ्लगलाई अस्तिको हामीले सोचेभन्दा राम्रो रेस्पोन्स आयो, हाम्रो भाइन्सभन्दा भ्लगमा राम्रो रेस्पोन्स आएको छ। त्यही हो, भ्लग हेर्दै गर्नु होला। यो पोखरीको नाम थाहा छैन, जस बनेपाको पोखरी हो यो, अरू त थाहा छैन। मेन चोक त होइन, जे होस् चारदोबाटो चोक भन्नेमा पुग्यौँ, जहाँ नेपालको राष्ट्रिय झन्डा छ। हामी यहाँबाट जाँदैछौँ साँगा, धेरैचोटि भयो क्या साँगा साँगा, तर केही छैन, जे पनि साँगा जाँदैछौँ। अब यहाँबाट गाडी पाउँछ त बुझ्छौँ, त्यसपछि निक्लिन्छौँ हामी। लक्ष्मी आउँछ। जस एरिया चाहिँ यो पनि पर्छ क्या लोकेसनभित्र चाहिँ होइन। अब मेन घुम्न जाने चाहिँ हामी माथि डाँडामा। हिजोदेखि
हातमा हिँड्नु तपाईँ हिँड्नु हातमा
हिजो काठमाडौँदेखि हामी साँगा जाँदैछौँ, साँगा जाँदैछौँ, अहिले पनि भन्दैछौँ अझै हामी साँगा जाँदैछौँ, तर थाहा छैन हामी कहिले पुग्छौँ।
बरु बाटको बाटो छोडिदिनु हिँड्दो कहिले पुगेपछि। हिँड्न जानु त, हिँड्न जानु भन्दैछु।
यस्तो भयो के, कस्तो भएको थियो तपाईँहरू आउनुभयो, जेब्रा क्रसमा सट्ट गरेको थिएँ नि तपाईँहरू।
पछाडि ओइ
यो टिकटकर पनि देखेँ भुकिया, मैले अस्ति पनि देखेँ भुकिया भन्नु छ।
तँलाई देखेर
त्यो स्टोरी मेरो स्क्रिनमा आएन।
हो हेरिनस् अनलाइन थिइनस् होला।
किन अनलाइन नआउनु र, म यहीँ थिएँ होला
कहिले हेरिस् पागल बिहान?
बिहान।
छ्या अति भएछ।
हाम्रो होइन, हाम्रो स्टोरी गोनिरहेको थिएँ, त्यो आयो क्या। तैँले मेरो दुई तिनवटा स्टोरी हालिसक्यो भन्दा पछाडि त्यो हाले, त्यतिखेर त म देख्नुपर्ने हो त। अस्मिता हेर्न, यो मान्छे हेर्न मा कसम मान्छे ठग्नमा स्मार्ट भइसक्यो कि यस्तो।
म त यहाँ
हामी आज साँगा पुग्यौँ भने ठिक छ, नत्र बेलुका हामी मामा घर छौँ भने हामी बेलुका मोबाइल स्विच अफ बनाउँदा हामी ठिक छ चौकी आउनु होला।
तर मलाई त्यो थाहा थिएन, म यतिचोटि ठुलो बौली नै
मम्मी तपाईँ साँगा त्यसै जानु र म मान्नु अघि नै घर मान्नु भएको
उकालो बोकेर हर्छ उकालो बोकेर हर लाग्ने
होइन होइन, त्यस्तो होइन, बट नै यो यस्तै हामी सब गेलहरूसँग जान पाएपछि रमाइलो मान्नु भएको कि नै
पटेला मऱ्यो।
उहाँ नजाने। अब हामी त्यो माथि डाँडा ऊ डब्बामा चढ्न
कहाँ
भन।
अब अनि बुधबार त बाबुको घरमा हुन्छ।
त्यही हो भेट्ने, त्यही पुरा
हामी साँगा जाँदै छिरिसक्यो। यो अस्मी सुन्न बाबु, यो लोकेसन चाहिँ यो साँगाको हो, यो साँगाभित्र हो।
लागि त यहाँ हिँड्नुपर्छ कि
यो हामी भित्र आइसक्यौँ। खै भित्र आयौँ त भन्छन्, यिनीहरूको विश्वास छैन अझै पनि। त्यो ठुलो मूर्ति नदिँदासम्म हामी विश्वास गर्दैनौँ।
कुर्सी बेला।
माथि जाने लोकेसन कता? यताबाट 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 हो।
विश्वकै अग्लो भनिएको भक्तपुर साँगा शिव मन्दिर। भक्तपुरको साँगामा रहेको कैलाशनाथ महादेव मन्दिरलाई विश्वकै अग्लो शिव मन्दिर भनेर मानिएको छ, जसको उचाइ 143 फिट रहेको छ। 2061 सालबाट निर्माण थालनी गरिएको मन्दिरको उद्घाटन 2067 साल असार 7 गते तत्कालीन पर्यटक तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले गरे। यो मन्दिरको निर्माता प्रतिष्ठित व्यापारी कमल जैन हुन्, जसले कैलाशनाथ पार्क र रिसोर्ट पनि सँगै खोलेका छन्। यो मन्दिर भक्तपुर र काभ्रेपलाञ्चोकको दोसाँधमा अवस्थित छ। यो मन्दिर तामा, स्टिल, जिङ्क र सिमेन्टले बनाइएको छ। यो मन्दिरदेखि भक्तपुर, काठमाडौँ र अग्ला हिम श्रृङ्खलाहरूको मनोरम दृश्य पनि देख्न सकिन्छ। सुन्दर वातावरण, अग्लो ठाउँ र काठमाडौँ, भक्तपुर र ललितपुरको धेरै ठाउँ देखिने भएकाले पनि यो ठाउँ आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। मूर्ति स्थापनासँगै यो ठाउँ वरपर खोलिएका पसल, रेस्टुरेन्ट, रिसोर्ट लगायतले 1000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी पनि दिएको छ। तामाको रङले पोतिएको यो ठुलो मूर्तिलाई कैलाशनाथ महादेव शिवको मूर्ति भनिन्छ। यो मूर्तिलाई 2066 सालदेखि भक्तजनहरूले पूजा गर्दै आएका छन्। भारत र नेपालका दक्ष कालीगढले झन्डै 6 वर्षको मेहनतपछि यो मूर्ति तयार पारेका थिए। झन्डै 75 रोपनी क्षेत्रफलमा फैलिएको उक्त मूर्ति नजिकै कमल जैनको लगानीमा रहेको हिलटेक स्पा तथा रेस्टुरेन्ट रहेको छ। करिब 15 करोड नेपाली रुपैयाँमा निर्माण भएको उक्त मूर्तिमा पूर्ण रूपमा उनकै लगानी रहेको छ। साँगाको कैलाशनाथ महादेवको मन्दिर तथा उक्त स्थान नजिकै झोलुङ्गे पुलमा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। मन्दिर र त्यहाँको पुल निर्माण भएपछि राम्रो पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। हामी यो साँगाको यो मन्दिर भिजिट गरेर निक्लिसकेका छौँ। हामी अगाडि जाँदैछौँ सुई सुई। आऊ बाँकी आऊ, हिँड हिँड अगाडि हिँड,
यत्तिकै धेरै अस्मिता, म, अस्मिताको मम्मी,
छिटो आऊ न। अगाडि साँगा जाने वे, हामी साँगा जाने बाटोबाट निक्लिएको छौँ। थाहा छैन मम्मी र फुपू कता जानुभयो, जहाँ जानुभयो खोज्दैछौँ। कति छिटो अगाडि जानुभयो होला त भने, अगाडि नै जानुभयो रहेछ। म सुई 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 दौडिँदैछु, उहाँहरू कता जानुभयो हामी हेर्दैछौँ। ओहो, यति अगाडि आएर बस्नुभएको रहेछ, अगाडि अगाडि बस्नुभएको। हामी साँगाबाट झरेर पनि बाटोमा हिँड्दै अब फेरि साँगा पुगेर साँगाबाट फर्केर हामी काठमाडौँ जाँदैछौँ। हामी यहाँबाट झोलुङ्गे पुलमा जाँदैछौँ। यो बाटो हो, अब यहाँबाट झोलुङ्गे पुलमा जान्छौँ। टिकट लिएर जानु होला, लिएर जानु होला भन्नाले
अघिको टिकट छ कि छैन?
होइन, माथि नै फालेर आएको, त्यहाँतिर आयो माथि।
कहाँको? माथि होइन, यहाँ पुलको छुट्टै टिकट लाग्छ।
मतलब यहाँबाट लगेको माथि फालेर आउँछु कि।
कहाँ ल्याएको टिकट अघि?
ए उता पारीबाट 20।
कति रुपियाँको? सबै टिकटै फाले?
त्यो हाम्रो त पहिला हेर्दैन थियो, अनि म त अहिले हेर्दैन के थाहा पाएँ।
यहाँ टिकट हेर्ने बानी रहेछ।
ए त्यो अर्को ठुलो पनि के लाग्यो?
हेर्नु त गहिरो देखिन्छ, यसको नेचर परेन। होइन त गहिरो छ है, भयो कि नै?
त्यही लाग्यो नि।
भइ त किन लाग्ने होइन? हजुर, हाम्रो पुलहरू हिँडिराखेको, हाम्रो काले खोला जा पुल त हो त।
है त के थियो, केही पनि छैन।
नेपाल झर्ना पनि देखिँदो हेर त। बनेपा
बनेको बनेको पनि यस्तै रहेछ।
हेऱ्यौँ आखिर, ठिक मान्नुभयो कि नै?
ठिक छ, फेरि आउने।
फेरि आउनु नै कि नै? किन छोड्नु नि होइन? मम्मीले फेरि आउनु मान्नुभयो, रहर मान्नुभयो कि नै?
पाल फिर्काउला नै त। एकपल्ट पाल्नु फिर्काउला, आउनु आउने आउने।
कि अहिले फर्किजाउँ? कहाँ के के जार त्यो कहाँ चालिस अटो?
जार खाने पानीको जार के पर काठमाडौँ।
भक्तपुर।
भक्तपुर।
त्यहाँ त 40 रुपियाँ परिहाल्छ।
त्यो 40 पर्दो ने।
50 थियो त पहिला त झन्।
त्यो त 40।
40।
कोही 50 लिन्छन् त्यही।
कोही 50 लिन्छन् कि?
कोही 40 लिन्छ।
कोही 50, कोही 40।
नाना छ नि त नाना, अहिले खाएँ त त्यो 32 रुपियाँ।
त्यो होइन, यो अहिले 30 रुपियाँ अहिले यहाँ।
30?
ए, 30 रुपियाँ अहिले।
तर
त्यो 50 रुपियाँको 50, 60, 70, 80, 80 रुपियाँ, 50 रुपियाँको चटपटे भयो। मैले मलाई नखाइन नि पिरो मरेको। पिरो त पिरो मर्नुपर्छ क्या ज्यारी भने।
खाएर पनि यस्तो पिरो हुँदो रहेछ।
के? धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियो र सामग्रीको लागि हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।